आमा नेपाली हुन्, सन्तान नेपालमा जन्मेको छ, नेपालमा स्थायी बसोबास गरेको छ। बाबुको मृत्यु भयो, बाबुको पत्ता लागेन, बाबु फर्केर विदेश गयो, बाबुले नागरिकता दिन सहयोग गरेन, अथवा एउटा फैसलामा त कति चाहिँ त गम्भीर र संवेदनशील टिप्पणी सर्वोच्च अदालतले गरेको छ भने बाबु भनेको भौतिक कुरो मात्रै होइन। यदि बाबुले सन्तान जन्मायो तर त्यो वात्सल्यता सन्तानलाई दिन सकेन, त्यो माया प्रेम दिन सकेन भने सन्तानले त्यसलाई बाबु भनिराख्न जरुरी छैन। यदि उसले मेरो बाबु होइन भन्छ भने पनि भन्न पाउँछ भन्ने सम्मको फैसला गरेको छ। जन्मायो तर बाबुको चाहिँ त उसले चाहिँ त कर्तव्य निर्वाह गरेन भने यो मेरो बाबु होइन, त्यसकारण म यसको मेरो बुवाको नाम नलेखी नागरिकता पाऊँ भनेर कुनै सन्तान आयो भने दिने भनेको त्यही फैसलाको जगमा हो। त्यसो भए मैले आग्रह गर्न खोजेको नेपाली आमा नेपालमै जन्मेर नेपालमा स्थायी बसोबास गरेको, बाबुको पत्ता नलागेको, विभिन्न किसिमले पत्ता नलागेको सन्तानलाई आमाकै घोषणामा नागरिकता दिने हो। यो महिलाको हकको कुरा पनि हो, सन्तानको हकको कुरा पनि हो र मानिसको चाहिँ त के अरे जुन पीडा छ बालबालिकाहरूलाई त्यसका लागि ल्याएको नम्बर 1। अर्को कुरा मैले जन्मको आधारमा भनिहालेँ। जन्ममा चाहिँ त दुइटै जन्मको आधारका नेपाली भयो भने वंशज पाउने हो, तर एउटा मात्रै भयो भने के गर्ने भन्ने हकमा अङ्गीकृत दिने भन्ने कुरा दोस्रो कुरा हो। तेस्रो कुरो चाहिँ त के भनेपछि मैले अघि पनि निवेदन गरिसकेँ, यसमा चाहिँ त के भने विदेशमा जन्मेको बालकलाई चाहिँ त सम्बोधन गर्ने हो।